सबैजना। अब हामीले पढ्दै गएको विषयहरूलाई हिजो जुन हामीले कसरी चाहिँ उत्तर लेख्नुपर्छ भन्ने प्रश्नहरूमा छलफल गर्दै जाँदाखेरि हामी यो 16 नम्बर प्रश्नसम्म छलफल गरिसकेका थियौँ। 16 नम्बर प्रश्नसम्ममा चाहिँ हामीलाई कसरी प्रश्न सोधेको हुन्छ अनि त्यो प्रश्नमा भएका जवाफ अथवा हामीलाई चाहिँ त्यो प्रश्नसँग सम्बन्धित रहेको उत्तर कुन किसिमबाट लेख्ने भन्ने विषयमा पनि थोरै छलफल गऱ्यौँ। अब हामी आज 17 नम्बरमा हेर्छौँ। हामीलाई यो 17 नम्बरमा चाहिँ प्रश्न आउँदै गर्दाखेरि नागरिक चेतना अन्तर्गतबाट प्रश्नहरू आउँछन्। अनि नागरिक चेतना अन्तर्गतबाट प्रश्नहरू आउँदै गर्दा यो नागरिक चेतना अन्तर्गतमा हामीले पढेका मध्येबाट जुनसुकै प्रश्नहरू पनि हुन सक्छन् है। यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका यिनी विषयसँग जोडिएका कुनै पनि प्रश्नहरू हामीलाई त्यहाँ सोधिएको हुनसक्छ। अनि हामीले उत्तर लेख्ने शैली कस्तो हुनुपर्छ भनेर भनेका छौँ भने सबैभन्दा पहिले सुरुको अवस्थामा चाहिँ यो छोटो उत्तर लेख्दै गर्दाखेरिको अवस्थामा पनि हामीले के गर्छौँ, यसको छोटो परिचय दिन्छौँ। सम्भवतः सकेसम्म चाहिँ हामीले एकदम छोटोमा है, अनि त्यस पछाडि त्योभन्दा पनि अलिकति हामीले चाहिँ सक्दै सकेनछौँ भनेदेखि त्यसलाई 3 या 4 वाक्य, बढीमा 3-4 वाक्यसम्ममा चाहिँ हामीले यसलाई छलफल गर्नुपर्छ, मतलब लेख्नुपर्छ। अनि यो न्यायपालिकासँग अथवा कार्यपालिकासँग अथवा यिनीहरूका कार्यहरू अथवा त्यसै अन्तर्गतमा रहेका कतिपय पदसँग जोडिएर यो न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका अन्तर्गत रहने विभिन्न पदहरूमा उनीहरूको नियुक्ति कसरी हुन्छ भन्ने किसिमका प्रश्नहरू पनि हुन सक्छन्। म यहाँ अब 5 नम्बरमा हामीलाई सोध्न सक्ने, यो 4 नम्बरमा हामीलाई सोध्न सक्ने प्रश्नहरू कस्तो हुन्छन् भन्ने एउटा अर्को नमुना पनि देखाउँछु। हामीले हेर्ने भनेको चाहिँ कसरी हुन्छ भनेदेखि यसमा सोध्ने प्रश्नहरूमा जस्तै विशेषतः न्यायपालिकाले हामीलाई के कस्ता कार्यहरू गर्न मद्दत गर्छ अनि त्योसँग सम्बन्धित रहेका प्रश्नहरू के के हुन्छन् भन्ने गरी अब यहाँ स्क्रिनमा हेर्नु होला है त। म यसमा केही नमुना प्रश्नहरूलाई म यहाँ देखाउँछु अनि त्यस पछाडि बाँकी प्रश्नहरूलाई हामी छलफल गरौँला। अब यसमा जस्तै उदाहरणका लागि चाहिँ हामीले के गर्न सक्छौँ भने अब यो न्यायपालिकाका कार्यहरू, न्यायपालिकासँग जोडिएका विभिन्न विषयहरू छन्। अब जस्तै यसमा चाहिँ यहाँ हेर्नु है त, अब यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ है, यो किसिमका प्रश्नहरू पनि हामीलाई सोध्न सक्छन् है। हामीलाई चाहिँ योसँग जोडिएका मध्येका विभिन्न किसिमका, जस्तै यो अलिकति सानो भयो जस्तो छ, म यसलाई अलिकति जुम गर्छु। ल, यो 7 नम्बरमा यस्ता किसिमका प्रश्नहरू सोधिन्छन्, 4 नम्बरमा यस्ता किसिमका प्रश्नहरू सोध्न सक्छन्। जस्तै हामीले यहाँ के देख्न सक्छौँ त, यो सङ्घीय कार्यपालिकाको सुरक्षा सम्बन्धी कार्य अनि देशको राष्ट्रिय सुरक्षामा कस्तो भूमिका खेल्छ, मानवाधिकार भनेको के हो। अब हामीलाई 4 नम्बरमा सोध्ने चाहिँ यिनी मानवाधिकार भनेको के हो, यसका विशेषताहरू के के हुन सक्छन्। त्यसै गरी हामीलाई अर्को उपभोक्ता, जुन हामीले उपभोक्तासँग जोडिएका विषयहरूलाई होइन, उपभोक्ता अधिकार पनि हामीले यो एकाइ अन्तर्गत पढ्छौँ। त्यसमा उपभोक्ता सचेतना र व्यवहारिक अभ्यासको महत्त्व के हो र उपभोक्ताले के के कुरामा ध्यान दिनुपर्छ। यो उपभोक्तासँग प्राय हामीलाई यो प्रश्नमा सोध्दै गर्दा तपाईँ एउटा जिम्मेवार उपभोक्ता भएको नाताले अथवा तपाईँ चाहिँ एउटा जिम्मेवार उपभोक्ता हुनुहुन्छ, तपाईँले चाहिँ के कस्ता कार्यहरू गर्नुहुन्छ लगायतका हामीलाई फरक फरक किसिमका शब्दहरू चाहिँ हामीलाई त्यहाँ सोधेको हुनसक्छ, प्रश्नहरू अलग अलग रूपबाट सोधेको हुनसक्छ। अनि त्यसै गरी अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भने यहाँ देखाइएका प्रश्नहरूमा हामीलाई अलग अलग किसिमका चाहिँ प्रश्नहरू यहीँ दिएको जस्तो हामीले देख्न सक्छौँ, यसरी चाहिँ सोधिएको हुन्छ। अनि अब यहाँ अरू पनि प्रश्नहरू छन्, हेर्दै गर्नुहोला, यहाँ तल पनि देख्न सक्छौँ। नेपालमा 4 नम्बरको मात्र प्रश्न भएर मैले स्क्रोल डाउन गरेको है, अरू बाँकी कुराहरूलाई हामी छलफल गर्दै जाउँला। 7 नम्बरको लागि कस्ता प्रश्नहरू आउँछन् भन्ने विषयमा पनि। त्यस्तै अब नेपालमा राजनीतिक दलको इतिहास कस्तो छ, यसका प्रमुख घटनाहरू के के हुन्, मतलब राजनीतिक दलले गरेका घटनाक्रमहरू छोटकरीमा लेख्नुहोस् भनेको हुनसक्छ। शक्ति पृथकीकरण भनेको के हो अथवा शक्ति सन्तुलन भनेको के हो, एमनेस्टी इन्टरनेसनलले जुन मानव अधिकारको संरक्षण र हनन रोक्नको लागि स्थापना भएको संस्था अथवा मानव अधिकार संरक्षणको लागि स्थापना भएको संस्था छ, यो संस्थाले गर्ने कार्यहरू के के हुन्, अनि त्यसै गरी राष्ट्रिय सभाका सदस्यहरू कसरी नियुक्त हुन्छन्, सङ्घीय कार्यपालिकाको मुख्य काम के हो, मतदाता नामावली भनेको के हो, यसै गरी यस्तै किसिमका प्रश्नहरू चाहिँ हामीलाई यो प्रश्न नम्बरमा सोधेको हुनसक्छ है। अनि हामीलाई यो नम्बरमा सोधेका प्रश्नहरू अन्तर्गतबाट चाहिँ अब जस्तै हामीलाई यहाँ मतदाता नामावली सोधेको अवस्थामा यहाँ मतदाता नामावली भनेको के हो भनेको छ, अनि अब मतदाता नामावलीमा समावेश हुने विवरणहरू के के हुन्। अब हामीले भर्खरै मात्र मतदानसँग जोडिएका विषयहरू हेरिसकेपछि त्योसँग जोडिएका विषयहरू के के हुन सक्छन् होइन, छोटकरीमा चाहिँ हामीले यी कुराहरूलाई लेख्नुपर्छ। 4 नम्बरको प्रश्नमा चाहिँ हामीले अघि पनि भनिहाल्यौँ, छोटो एउटा परिचय लेख्ने, छोटो परिचय लेखेपछि त्योसँग सम्बन्धित रहेका विषयवस्तुहरू यदि कतिपय अवस्थामा चाहिँ हामीलाई बुँदागत रूपमा सोधेका हुन्छन्, ती बुँदागत रूपमा सोधेको अवस्था भयो भने बुँदामा लेख्ने, होइन भने चाहिँ हामीले अलग रूपबाट पनि गर्न सक्छौँ। छोटाभन्दा छोटा अनुच्छेदहरू तयार गरेर पनि हामीले उत्तरहरू लेख्न सक्छौँ है। अब यसरी चाहिँ हामीले के गर्छौँ त, प्रश्नहरूको उत्तर यस्ता किसिमका प्रश्नहरू हामीलाई सोधेको हुन सक्छ। अनि यसरी चाहिँ हामीले यो हेर्न सक्छौँ है त। यो प्रश्नहरूसँग सम्बन्धित यो पिडिएफ मैले यहाँ देखाएँ, यो अलिकति क्वेसनहरूलाई यसलाई अहिले हामी पछि छलफल गर्दै गरौँला। हामी अहिले चाहिँ यो उत्तर लेख्ने शैली कसरी लेख्छौँ, कसरी चाहिँ उत्तर लेखिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। अब यो न्यायपालिकाका प्रमुख कार्यहरू सोधिएको अवस्थाको प्रश्न छ यहाँ चाहिँ। अब न्यायपालिकाले के के काम गर्छ त भन्दा प्रचलित कानुनको आधारमा न्यायपालिकालाई नागरिकलाई न्याय प्रदान गर्नु र अपराधीलाई दण्ड दिनु। हिजो पनि सायद मैले थोरै भने होला, अपराधीलाई दण्ड दिने काम चाहिँ कार्यपालिकाको हो, के दण्ड दिनुपर्छ भनेर निर्णय गरिदिने काम चाहिँ न्यायपालिकाले गर्छ। अनि त्यसै गरी व्यवस्थापिकाले बनाएको कानुनको आवश्यकता बमोजिम व्याख्या गर्नु र नजिर स्थापित गर्नु। अब यहाँनिर एउटा शब्द छ, यो नजिर स्थापना गर्नु अथवा नजिर स्थापित गर्नु भन्ने शब्द चाहिँ हामीले बुझ्नुपर्छ। के बुझ्नुहुन्छ यो नजिर स्थापना गर्नु भन्नाले? नजिर स्थापित भनेको अथवा नजिर शब्दले के बुझ्नुहुन्छ? कसैले लेख्नुहोस् त, के बुझ्नुहुन्छ यो नजिर स्थापना गर्ने भनेको? कानुनमा कहिले कहिले यस्तो केसहरू हुन्छ भन्नुभयो। ठिक छ, ल म यसलाई भनौँला। अरू साथीहरूले पनि लेख्नुहोस् त, के हुन सक्छ यो नजिर भन्नाले? बुझेको कुरा लेख्नु, नबुझेदेखि त हामी छलफल गर्दैछौँ, छलफल गर्नकै लागि हामी यहाँ छौँ। अब हामीलाई सबै थाहा भएको थियो भनेदेखि त हामी यहाँ जोडिँदै जोडिँदैन थियौँ पक्कै पनि। त्यस कारणले हामीलाई लागेका त्योसँग सम्बन्धित कुराहरू चाहिँ के के हुन् भन्ने कुरासँग जोडिएका विषयहरू चाहिँ यसमा हेरौँ। ल ठिक छ, यसमा अब धेरै साथीहरूको म्यासेज आएको होइन। अब कस्तो भने नजिर स्थापना गर्नु भन्नाले चाहिँ के बुझ्नुपर्छ भने सामान्यतया के हुन्छ भने कानुनी रूपमा संविधानले चाहिँ के के कुरा उल्लेख गरेको हुन्छ त, यदि कुनै पनि किसिमका त्यस्ता घटनाहरू भएमा, कुनै पनि किसिमका घटनाहरू भएमा अथवा कानुन विपरीतका गतिविधिहरू कसैले सञ्चालन गरेमा उक्त व्यक्तिहरूलाई चाहिँ कस्तो किसिमको दण्ड सजाय दिने भन्ने कुराहरू कानुनमा उल्लेख भएका हुन्छन्। तर कतिपय विषयहरू चाहिँ के हुन्छन् त, कहिलेकाहीँ ती कुराहरू कानुनमा उल्लेख नभएका पनि हुन सक्छन् अथवा कानुनमा उल्लेख भएका अवस्थामा पनि यो चाहिँ के हुन्छ त, कहिलेकाहीँ ल मानौ उदाहरणको लागि हाम्रो नेपालमा चाहिँ मानौ बैङ्कहरू खुलेका छन्, धेरै बैङ्कहरू छन्। हाम्रो नेपालमा आजसम्म बैङ्क चोरीको घटना चाहिँ घटेको थिएन अरे, ल मानौ है त, एउटा उदाहरणको लागि हामीले मानौँ। अनि त्यसपछि त्यो बैङ्कमा चोरी नभएको घटनाको अवस्थामा पहिलो घटना चाहिँ के भयो त, मैले चाहिँ बैङ्क चोरी गरेँ उदाहरणको लागि मान्नुहोस् है त। अब मैले बैङ्क चोरी गरेँ भने हाम्रो कानुनमा त के छ त, चोरी गरेकालाई के दण्ड दिने भन्ने कुराहरू त्यहाँ उल्लेख भएको छैन। अनि त्यहाँ चाहिँ न्यायाधीशहरूको स्वविवेकले अथवा चाहिँ परामर्श लिएर के गरिन्छ, यो व्यक्तिलाई चाहिँ के सजाय दिइन्छ भनेर त्यो सजायसँग सम्बन्धित विषयहरू छलफल गरिन्छ र मलाई निर्णय सुनाइन्छ। अनि मलाई त्यो फैसला सुनाइसकेपछि मैले जे निर्णय सुनाइन्छ त्यसलाई चाहिँ पालना गर्नुपर्छ। अनि अर्को दोस्रो अवस्थामा पनि त्यस्ता घटनाहरू घट्यो भने अर्को दोस्रो क ख ग एबिसिडी अथवा यहाँ कुनै नाम गरेको मान्छेले अर्को दोस्रोले पनि बैंक चोरी गर्यो भने चाहिँ के गरिन्छ त, अब मलाई जे सजाय दिएको थियो, मलाई जे दण्ड सजाय दिएको थियो त्यही दण्ड सजाय चाहिँ त्यो व्यक्तिलाई दिइन्छ। अनि त्यसलाई चाहिँ हामीले नजिर भन्ने गर्छौँ के मतलब एउटै प्रकृतिका घटनाहरूमा, एकै किसिमका घटनाहरूमा अर्को दोस्रोलाई दिने जुन किसिमका अवस्थाहरू रहन्छन्, जुन किसिमका कानुनी प्रावधानहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले नजिर भन्ने गर्छौँ। ल, त्यसपछि हामी अर्कोमा जाउँ। अब त्यस पछाडि हामीले चाहिँ यसमा के बुझ्नुपर्छ भनेदेखि यो उत्तर लेख्दै गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो त, यहाँ संविधानले के कस्ता कुराहरू उल्लेख गरेको हुन्छ ती कुराहरूको पालना गर्ने, अनि राज्यका अन्य अङ्गहरूमा व्यवस्थापिका र कार्यपालिकालाई कार्य सम्पादनको क्रममा कुनै कानुनी समस्या आयो भने त्यसलाई चाहिँ समाधान गर्ने। अब त्यसपछि हामीलाई चाहिँ यो 18 नम्बर प्रश्नमा अर्को के आउँछ भनेदेखि चाहिँ यो 18 नम्बर प्रश्नले चाहिँ हामीलाई युनिट 6 सँग सम्बन्धित रहेको प्रश्न आउँछ। अलिकति घाँटीको समस्याले गर्दा यो भइराखेको छ, यसलाई अलि सम्झिदिनु होला है त, कन्सिडर गर्नु होला भन्नु पर्ला। अब यसमा के छ भने यसमा चाहिँ हामीलाई यो अब हावापानी क्षेत्रसँग सम्बन्धित रहेका प्रश्नहरू धेरै आउँछन्। अनि हावापानी क्षेत्रसँग सम्बन्धित रहेका प्रश्नहरू आउँदै गर्दा हामीले चाहिँ तीन किसिमका हावापानी क्षेत्रहरू पढेका छौँ। एउटा उष्ण हावापानी क्षेत्र, अर्को चाहिँ समशीतोष्ण हावापानी क्षेत्र र अर्को चाहिँ शीत प्रदेश अथवा चाहिँ शीत हावापानी क्षेत्र भनेर तीन किसिमका हावापानी क्षेत्रहरू पढेका छन्। अनि तिनी क्षेत्रहरूमध्येमा पनि कैयौँ थप उपक्षेत्रहरू, उपसमूहहरू पनि हामीले पढ्यौँ। भन्नुको मतलब के भने अब यो पाठमा प्रश्न सोधिँदै गर्दाखेरि चाहिँ यिनी मध्येका जुनसुकै पनि सोध्न सकिन्छ। उष्ण हावापानी क्षेत्र, मरु अनि समशीतोष्ण हावापानी क्षेत्र अथवा शीत प्रादेशिक हावापानी क्षेत्र अन्तर्गत मध्येमा कुनै पनि किसिमका प्रश्नहरू हामीलाई सोध्न सक्छन्। अनि यो सोधेको अवस्थामा प्राय चाहिँ के हुन्छ त, यिनीहरूको भिन्नता छुट्याउने गरी है, यो चाहिँ भिन्नता छुट्याउने गरी आउँछ। अब यहाँनिर यसलाई लेख्दै गर्दा चाहिँ अलिकति फरक रूपबाट देखिएछ। यो चाहिँ अब हामीले कसरी चाहिँ हेर्नुपर्छ भनेदेखि यो मरुस्थलीय हावापानी क्षेत्र र तृणभूमिको हावापानी क्षेत्र। तृण भन्ने बित्तिकै हामीले घाँस सम्झाउनुपर्छ। तृण भन्ने बित्तिकै चाहिँ ती मसिना किसिमका घाँसपातहरू चाहिँ तृण हुन्। अब समशीतोष्ण मरुस्थलीय हावापानी क्षेत्र र समशीतोष्ण तृणभूमिको क्षेत्र हेर्दै गर्दाखेरि चाहिँ अब हामीले यहाँनिर यी दुईटा कुराहरू देख्छौँ। यो बनाउँदै गर्दा अलि हतार हतारमा हुँदा अलि फरक रूपमा देखियो, यसलाई पक्कै पनि बुझ्नुहुन्छ। अब यो समशीतोष्ण मरुस्थलीय हावापानी क्षेत्र 30 डिग्रीदेखि 45 डिग्री लगायतका यी विभिन्न अवस्थाबाट चाहिँ हामीलाई भिन्नता छुट्याउने अवस्थामा आउन सक्छ। यो भिन्नता छुट्याउने अवस्थामा आयो भने यहाँ चाहिँ अब अलि मिलेको छैन, यसलाई दुईपट्टि कोलम बनाएर लेख्नुहोला है। यसलाई मैले धेरै छलफल गरिनँ, यहाँ अब अलिअलि यसलाई मिलाउनु पर्ने अवस्था पनि थियो। ल, त्यसपछि मैले त्यो नम्बरको प्रश्न छोडेँ है त। त्यसमा भनेको चाहिँ हामीलाई यो हावापानी क्षेत्रसँग जोडिएका प्रश्नहरू आउँछन्। मतलब हावापानी क्षेत्रसँग जोडिएका प्रश्नमा त्यो हावापानी क्षेत्रका विशेषताहरू पनि हुन सक्छन्। जस्तै कुनै पनि एउटा हावापानी क्षेत्रसँग जोडिएर त्यो हावापानी क्षेत्रका विशेषताहरू के के हुन् भनेको पनि हुन सक्छ, अथवा त्यो हावापानी क्षेत्रको विशेषतासँग नभइकन अन्य किसिमका प्रश्नहरू पनि हुन सक्छन्। अब 19 नम्बरमा हामीलाई 19 नम्बर प्रश्न आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि सबैभन्दा पहिलो हाम्रो 19 नम्बर प्रश्नले चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्धित रहेर अथवा चाहिँ हामीले जति पनि विशिष्टीकृत संयुक्त राष्ट्र सङ्घ अथवा संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित रहेका विशिष्टीकृत सङ्घ संस्थाहरूको बारेमा हेरेका छौँ, तिनी मध्येका कुनै प्रश्नहरू आउने गर्छन्। अनि प्रायःजसो यसमा चाहिँ हामीलाई धेरै सोधिने भनेको संयुक्त राष्ट्र सङ्घसँग जोडिएको प्रश्न हामीलाई सोधिन्छ। अनि त्यो संयुक्त राष्ट्र सङ्घसँग जोडिएर सोध्दै गर्दा अथवा अन्य कुनै पनि सङ्घ संस्थासँग जोडिएर सोध्दै गर्दाखेरि चाहिँ ती सङ्घ संस्थाहरूका कार्यहरू हुन सक्छन् अथवा ती सङ्घ संस्थाले दिएका योगदानहरू हुन सक्छन् अथवा कस्ता कस्ता किसिमका चाहिँ क्रियाकलापहरू गर्छन् भन्ने लगायतका प्रश्नहरू यसमा हुन सक्छन्। अब हामीले यहाँ देख्न सक्छौँ यो 19 नम्बरमा विश्व जलवायु सङ्गठनले नेपालको मौसम र जलवायुका क्षेत्रमा कस्ता कस्ता कार्यहरूमा सहयोग पुर्याउन सक्छ, आफ्ना सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। यो प्रश्नले चाहिँ हिजो पनि मैले भने यसमा आफ्ना सुझाव प्रस्तुत गर्नुहोस् अथवा चाहिँ आफ्नो तर्क दिनुहोस् भनेर यदि यस किसिमका प्रश्नहरू आयो भने अब यो किसिमका प्रश्नमा चाहिँ हामीले के बुझ्नुपर्छ त, त्योसँग सम्बन्धित रहेका विषयसँग जोडिएका विषयसँग सम्बद्ध भएका जुनसुकै कुराहरू पनि हामीले लेख्न सक्छौँ। यसको मतलब यसको उत्तर ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ हुँदैन, तर के हुन्छ त फरक फरक किसिमबाट आफ्नो शैलीमा हामीले उत्तर लेख्न सक्छौँ, तर त्यो कार्यक्षेत्रसँग अथवा त्यो विषय क्षेत्रसँग सम्बन्धित रहेर हामीले उत्तरहरू लेख्नुपर्ने हुन्छ। अब यो विश्व जलवायु सङ्गठनले चाहिँ नेपालको मौसम र जलवायुका क्षेत्रमा विभिन्न कार्य गर्न सक्छ, निम्न कार्य गर्न सक्छ भनेर पहिलोमा जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने कार्यक्रम निर्माणमा सरकारलाई सहयोग गर्ने, पृथ्वीको संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने, त्यसै गरी अनुसन्धान र तालिम कार्यक्रम आयोजना गर्ने, त्यस्तै जल तथा मौसम विज्ञान विभागलाई आवश्यक सहयोग प्रदान गर्ने लगायतका यस्ता विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्छ। अब त्यसपछि हामीलाई 20 नम्बरमा सोधिने प्रश्न, अब हेर्नु है त, हामीलाई चाहिँ 20 नम्बरमा कस्तो प्रश्न सोधिन्छ भनेदेखि हामीलाई यो पारिवारिक यो हामीले पढेका छौँ पछाडि जुन स्वस्थ जीवनशैलीसँग सम्बन्धित, सामुदायिक स्वास्थ्यसँग सम्बन्धित रहेका अथवा चाहिँ जनसङ्ख्यासँग सम्बन्धित रहेका, जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित रहेका विषयहरू अन्तर्गतबाट हामीलाई प्रश्नहरू आउँछन्। अनि यो पाठमा चाहिँ हामीले, सरी मैले पाठमा भने, यो प्रश्न नम्बरमा चाहिँ हामीले एउटा क्रिएटिभ किसिमका, जस्तै हामीले चाहिँ सृजनात्मक रूपबाट उत्तर दिन सक्ने प्रश्नहरू हुन्छन्। अनि ती सृजनात्मक रूपबाट उत्तर दिन सक्ने प्रश्नहरूमा जेसुकै पनि हुन सक्छन्, जस्तै सामुदायिक स्वास्थ्यसँग जोडिएका कुरा भयो, जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित विषय भयो, अथवा जनसङ्ख्या निर्धारणका प्रमुख कारक तत्त्वहरूसँग सम्बन्धित रहेर जुनसुकै प्रश्नहरू पनि हुन सक्छन्। अब हामीले के बुझ्नुपर्छ भनेदेखि यो प्रश्न उत्तर लेख्दै गर्दाखेरि छोटो हामीले परिचय दिने होइन, छोटो परिचय दिँदै गर्दाखेरि चाहिँ हामीले त्योसँग सम्बन्धित रहेका विषय के हुन् भन्नेसँग सम्बन्धित रहेर लेख्ने। जस्तै अब स्वस्थ जीवनशैलीसँग सम्बन्धित भएपछि केलाई स्वस्थ जीवनशैली भन्नुपर्छ भन्ने लेख्ने। जस्तै हामीले विभिन्न किसिमका स्वस्थ खानेकुराहरू खाने होइन, हाम्रो जीवनमा चाहिँ शारीरिक र मानसिक रूपमा स्वस्थ रहने अवस्थाहरू चाहिँ स्वस्थ जीवनशैली हुन् भन्ने किसिमका विषयहरूलाई चाहिँ हामीले यसमा बुझेर लेख्नुपर्छ है। अब यसमा खास गाह्रो प्रश्न छैन। स्वस्थ जीवनशैली राख्नलाई हामीले के के गर्न सक्छौँ त, हामी हेल्दी हुन के के गर्नुपर्छ, स्वस्थ हुन, त्यो हामीले लेख्ने, यही भएको लेख्नुपर्छ भन्ने होइन, हामीले आफ्नो तरिकाबाट लेख्न सक्छौँ। जस्तै समयमा नै सुत्ने, समयमा उठ्ने, काम गर्ने, विश्राम गर्ने, समयको सन्तुलन मिलाउने, व्यायाम, मनोरञ्जन, आफन्तहरूसँग साथमा समय बिताउने, यस्तै यस्तै लगायतका कुराहरू हामीले लेख्न सक्छौँ। योसँग सम्बन्धित कुराहरू त भइहाल्यो है। अब हामीलाई 21 नम्बरमा चाहिँ प्रश्न आउँदै गर्दा 21 नम्बर भनेको हाम्रो चाहिँ के छ त युनिट 5बाट सोधिने प्रश्नहरू, हामीलाई चाहिँ युनिट 5सँग सोधिने प्रश्नहरू आउँछन्। युनिट 5मा चाहिँ अब हामीलाई आउँदै गर्दाखेरि अघि हामीले हेरेका शैलीका प्रश्नहरू पनि हुने गर्छन्। मतलब के छ त भनेदेखि यसमा चाहिँ हामीले छलफल गर्दै गरेका मध्येबाट यो किसिमका प्रश्नहरू, अब यसमा भएका मध्येका 7 नम्बर किसिमका प्रश्नहरू जसमा चाहिँ हामीले यो 7 नम्बर देखेका छौँ, ती 7 नम्बर देखेका प्रश्नहरू हामीलाई आउँछन्। मतलब यस्तै किसिमका, यही आउँछन् भन्ने होइन, यस्तै किसिमका चाहिँ प्रश्नहरू हुन सक्छन्। जस्तै सङ्घीय कार्यपालिकाको सुरक्षा सम्बन्धी कार्यहरूको व्याख्या गर्नुहोस्। अब सङ्घीय कार्यपालिकाले सुरक्षा सम्बन्धी क्षेत्रमा कस्तो कस्तो कार्य गर्छ त? सङ्घीय कार्यपालिका भन्नाले हामीले पहिला हाम्रो सरकार बुझ्नुपर्छ। अनि सरकारले चाहिँ के कस्ता कार्यहरू गर्छ राष्ट्रिय सुरक्षासँग सम्बन्धित रहेका विषयमा, ती कुराहरू हामीले लेख्नु पर्यो। पहिलो के भन्नु पर्यो त? हामीले कार्यपालिकाको परिचय दिनु पर्यो। के हो कार्यपालिका, सङ्घीय कार्यपालिका के हो, सङ्घीय कार्यपालिकासँग सम्बन्धित रहेका केही जानकारीहरू हामीले छोटोमा लेख्ने। अनि सङ्घीय कार्यपालिकाको परिचय लेखिसके पछाडि अब सुरक्षा निकायमा भन्नुको मतलब अब हाम्रो कार्यपालिका अन्तर्गत नै विभिन्न किसिमका मन्त्रालयहरू रहेका हुन्छन्। अनि तिनी रहेका सम्पूर्ण मन्त्रालयहरू अन्तर्गतले चाहिँ के गर्छन् त? सुरक्षा सम्बन्धी नीतिहरू, प्रशासनिक कार्य सञ्चालनसँग सम्बन्धित नीतिहरू, अन्तर्राष्ट्रिय मुद्दा, अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग सम्बन्धित विषयहरू, अनि त्यसै गरी राष्ट्रलाई आवश्यक पर्ने बजेटसँग सम्बन्धित विषयहरू, सबै कुराहरूको जिम्मेवारी सरकारलाई हुन्छ। अनि त्यसमा पनि के हुन्छ, सुरक्षा निकायसँग सम्बन्धित रहेको। सुरक्षा निकाय भन्नाले हाम्रो नेपालमा चाहिँ सुरक्षा निकाय अन्तर्गत तीनटा कुराहरू, नेपाल प्रहरी, अनि त्यसपछि आर्मी होइन, नेपाली सेना भनौँ न, अनि त्यसपछि सशस्त्र प्रहरी, यी तीन तहका सुरक्षा निकायहरू सामान्य रूपमा बुझ्नुपर्छ। ती बाहेकका अन्य विभिन्न संस्थाहरू अथवा विभिन्न रूपबाट पनि सुरक्षाका क्रियाकलापहरू चाहिँ हुन्छन्, तर पनि यी कुराहरूलाई हामीले ध्यान दिनु पर्यो। त्यसपछि अब यसरी चाहिँ हामीले उत्तर लेख्दै जानुपर्छ है। 7 नम्बरसँग सम्बन्धित प्रश्नहरू यहाँ छन्, हेर्दै जानु होला यहाँ। जस्तै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको शक्ति सन्तुलन र नियन्त्रणको अवधारणा कसरी काम गर्छ, मतलब शक्ति सन्तुलन र नियन्त्रणको अभ्यास चाहिँ कसरी भइराखेको हुन्छ, ती क्रियाकलापहरू कुन रूपबाट भएका हुन्छन् भन्ने हामीलाई यहाँ प्रश्न हो। अनि त्यसै गरी नेपालमा बहुदलीय लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलहरूको भूमिकालाई कसरी परिभाषित गर्न सकिन्छ, यसले जनताको हक अधिकारमा कस्तो प्रभाव पार्छ। भन्नुको मतलब बहुदलीय लोकतान्त्रिक व्यवस्था भनेको चाहिँ के हो, राजनीतिक दलहरूले त्यसमा के के काम गरेका छन् भन्नाले अब राजनीतिक दलको भूमिकालाई हामीले सुरुका राजनीतिक दलहरूदेखि अहिलेका राजनीतिक दलहरूसम्म, अहिलेको जुन यो पछिल्लो 2082मा भएको प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दै गर्दाका दलहरू पनि हामीले लेख्न सक्छौँ है। यिनी सबै दलहरूको भूमिका के रहन्छ अनि यिनीहरूले जनताको हक अधिकारहरूलाई कसरी चाहिँ दिने नदिने लगायतका के कस्ता क्रियाकलापहरू यसमा हुन्छन्, ती विषयहरू हामीले यसमा हेर्नुपर्छ है, यसरी लेख्नुपर्छ। अब त्यसै गरी यहाँ 6 नम्बर प्रश्नमा चाहिँ संविधान संशोधन र महाभियोग प्रक्रियाले लोकतान्त्रिक शासनको दीर्घकालीन स्थिरता र उत्तरदायित्वमा कसरी प्रभाव पार्छ, नेपालको व्यवस्थापिकाले प्रक्रियाहरूमा निर्वाह गर्ने भूमिका विश्लेषण गर्नुहोस्। अब संविधान संशोधन गर्ने प्रक्रिया, संविधानमा कुनै पनि कुराहरू समयअनुसार नभएको अवस्थामा यदि कुनै पनि रूपबाट त्यसमा चाहिँ थप फेर्नुपर्ने अवस्था रह्यो भने त्यो अवस्थामा चाहिँ संविधान संशोधन हुने गर्छ। अनि संविधान संशोधन गर्नको लागि चाहिँ कस्तो प्रक्रिया हुन्छ त, कसरी के कस्ता क्रियाकलापहरू गरिन्छन् अनि के के कामहरू त्यसमा गर्नुपर्छ। महाभियोग भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ, कुनै पनि पदमा रहेका व्यक्तिहरू, विशेषतः हामीले कार्यपालिका र न्यायपालिकासँग सम्बन्धित जोडिएका पदमा रहेका व्यक्तिहरू भन्ने बुझ्नुपर्छ। अनि त्यस्ता व्यक्तिहरूले यदि कानुन विपरीतका क्रियाकलापहरू गरेका अवस्था भएमा अथवा चाहिँ आफ्नो पदीय जिम्मेवारीलाई चाहिँ गलत रूपमा प्रयोग गरेको भएमा।
यो विभिन्न दल अथवा अन्य समूहले चाहिँ के गर्न सक्छन्, व्यक्तिले चाहिँ के गर्न सक्छन् त, फलानाले चाहिँ कुनै नाम गरेको मान्छे कुनै नाम गरेको पदमा भएकोले आफ्नो पदको गलत फाइदा उठायो, यसलाई चाहिँ यो पदमा राखिरहनु हुँदैन, अब यसलाई चाहिँ यो पदबाट हटाउनुपर्छ किनभने यो चाहिँ दोषी हो भन्ने किसिमको लगाइने आरोप भनौँ न एक किसिमले, त्यो आरोपलाई चाहिँ हामीले महाभियोग भन्ने गर्छौँ। अनि यो किसिमको अवस्थाले चाहिँ के गराउँछ त, शासनमा सत्तामा रहेका व्यक्तिहरूमा चाहिँ एउटा उत्तरदायित्वप्रति यसले राम्रो काम गर्छ। किनभने यदि मेरो उत्तरदायित्वमा म रहिनँ, मेरो रेस्पोन्सिबिलिटी चाहिँ मैले पुरा गरिनँ भने मलाई यहाँ यो पदबाट हटाउन सक्छन् भन्ने किसिमको अभ्यास चाहिँ अथवा त्यो किसिमको डर भनौँ न एक किसिमको, त्यो चाहिँ रहनुपर्छ। अनि यसले चाहिँ व्यवस्थापिकाको प्रक्रियामा कसरी एउटा निर्वाह गर्छ भन्दा अब रहेका सदस्यहरूमध्येले यदि कसैले गरेका क्रियाकलापहरू चित्त नबुझेमा अथवा नागरिकहरूप्रति उत्तरदायी नभए भएर काम नगरेको अवस्था भएमा त्यस्ता अवस्थाहरूमा चाहिँ यिनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने गरी प्रश्नहरू लेख्नुपर्छ। त्यसै गरी अब 10 नम्बरमा दिएको प्रश्नमा यहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले गरेका कानुनी र बजेट सम्बन्धी कामको प्रभावको व्याख्या गर्नुहोस् भनेको छ। अब प्रतिनिधि सभाले र राष्ट्रिय सभाले के कस्ता कानुनसँग सम्बन्धित र बजेटसँग सम्बन्धित क्रियाकलापहरू गर्छन् ती कुराहरू हामीले लेख्नु पर्यो। जस्तै कस्तो हुन्छ त, अब बजेट भाषण त हामीले हरेक वर्ष प्राय सुनिराखेकै छौँ होला। बजेट भाषण भन्नाले देशभरिको लागि कति रुपियाँ सरकारले आम्दानी गर्ने लक्ष्य राखेको छ अनि कति चाहिँ खर्च गर्ने लक्ष्य राखेको छ, अनि त्यसबीचमा चाहिँ के के कुराहरू रहन्छन् अथवा कुन कुन क्षेत्रलाई कति कति प्रतिशतका दरले अथवा कति कति रकम बाँडफाँड गरेर कार्यहरू सञ्चालन गर्ने भन्ने किसिमको नीति चाहिँ के हुन्छ त यो बजेटमा लिएर आउने गरिन्छ। अनि यो बजेट सम्बन्धी काममा के कस्ता क्रियाकलापहरू गर्छन् त, अब हामीले सम्झाउनुपर्छ प्रतिनिधि सभामा कति सदस्य हुन्छन् पहिलो त्यो सम्झनको लागि, अनि राष्ट्रिय सभामा कति सदस्य हुन्छन्, ती सदस्य सङ्ख्याहरू कसरी चाहिँ कायम हुन्छन् ती कुराहरू बुझ्नुपर्छ। अब अहिले त सायदै सबैजनालाई यो प्रतिनिधि सभासँग सम्बन्धित प्रश्नहरू सोध्यो भने त पक्कै पनि सबैजना जान्ने भएकै हुनुपर्छ, किनभने भर्खरै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको अवस्था छ, अब मत परिणामहरू पनि आइसकेको अवस्था छ। अब यो सँगसँगै कुन पार्टीका कतिजना सदस्यहरू चाहिँ जाने भए, कतिवटा सिट जित्ने भयो भन्ने किसिमका सबै कुराहरू थाहा छँदैछ। अनि यसले चाहिँ कसरी चाहिँ प्रभाव पार्छ भन्ने कुराहरू हामीले यहाँ लेख्नुपर्ने हुन्छ है यसमा चाहिँ। अनि यसको दीर्घकालीन परिणाम भनेको चाहिँ के हुन्छ त, एउटा प्लानिङ गरेर गरेका कार्यहरू सफल हुन्छन्। अब बजेटमा पनि त्यही हुन्छ, यो क्षेत्रमा चाहिँ यति खर्च गर्ने, यो क्षेत्रमा यति खर्च गर्ने भन्ने किसिमबाट जुन एउटा योजनाबद्ध रूपमा गयो भने के हुन्छ त, त्यसले चाहिँ कार्यान्वयन गर्न पनि सफल हुन्छ, सजिलो हुन्छ र त्यसको प्रभावकारिता पनि बढी देखिन्छ। त्यसै गरी योसँग 21 नम्बर प्रश्नमा चाहिँ हामीलाई अरू प्रश्नहरू पनि आउँदै गर्दा यो 7 नम्बरसँग सम्बन्धित जोडिएका प्रश्नमा विशेष धेरै चाहिँ यो तिनवटा पाठबाट है, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका अनि राजनीतिक दलहरूसँग सम्बन्धित चाहिँ प्रश्नहरू धेरै मात्रामा सोधिन्छ यो पाठबाट। यो पाठबाट चाहिँ यिनी राजनीतिक दलहरूसँग जोडिएको अनि यसरी चाहिँ के हुन्छ त धेरै जसो प्रश्नहरू हामीलाई सोधिरहने अवस्था हुन्छन्। भनेपछि अब हामीले के बुझ्नु पर्यो भनेदेखि चाहिँ यसमा यो कार्यपालिकासँग सम्बन्धित जोडिएर अथवा चाहिँ यिनीसँग सम्बन्धित रहेका राजनीतिक दलहरूसँग सम्बन्धित भएका विषयहरूलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो है। अब केही जिज्ञासाहरू छ कि एकचोटि म हेरौँ है त। केही जिज्ञासाहरू यो विषयसँग सम्बन्धित रहेकोमा यदि मैले नाम सही पढेको हो भने यहाँ बरब शाह लेखेको छ, सही अथवा गलत के हो? उहाँले के सोध्नु भएको छ भने यो 4 नम्बर क्वेसन र 7 नम्बर क्वेसन सल्भ कसरी गर्ने, how to be mentally prepare even if we read all the chapters properly भन्नुभएको छ हैन।
अब 4 नम्बर र 7 नम्बर भनेको प्रश्न चाहिँ कुन अहिले हामीले यो प्रश्न तालिकामा देखाइराखेको जुन स्क्रिनमा सेयर भइराखेको क्वेसन हो कि अरू कुनै क्वेसनहरूलाई भन्नुभएको हो कि कुन क्वेसन चाहिँ हो त? अब अल भनेर त कुन चाहिँ अल होला त? अब जस्तै ल तपाईँले यही अहिले स्क्रिन सेयरमा भइराखेकै अवस्थालाई चाहिँ सोध्नुभएको हो भने अब यहाँको 4 नम्बर स्क्रिनमा भइराखेको 4 नम्बर र 7 नम्बरलाई चाहिँ हामीले कसरी गर्नुपर्छ भने अब प्रश्न के छ त? 4 7 नम्बरमा अब हाम्रो 4 र 7मा अब 4 नम्बरमा हामीले उपभोक्ता सचेतना र व्यवहारिक अभ्यासको महत्त्व के हो भनेको छ। अब यसलाई लेख्दाखेरि पहिला हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला उपभोक्ताको परिचय दिनुपर्छ, कस्तोलाई उपभोक्ता भन्ने। अब हामीले चाहिँ के बुझेका हुन्छौँ भने यो अब मैले धेरै ठाउँमा तपाईँहरू जस्तै भाइ बहिनीहरूसँग सोध्दै गर्दा धेरैको जिज्ञासा चाहिँ के हुन्छ, उपभोक्ता भनेका चाहिँ हामी जस्तै सर्वसाधारण मात्र उपभोक्ता हुन् भन्ने किसिमको चाहिँ सानो एउटा अलिकति न्यारो कन्सेप्ट हुन्छ कि। मतलब के मान्ने भने हामीले एउटा बजारमा साग बेच्न बसेको मान्छे याद गरौँ, जसले चाहिँ 2-4 मुठा साग बेच्न बस्नुभएको हुन्छ, एउटा सागको 20 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ अथवा कुनै एउटा मूल्य राखेर बस्नुभएको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ कुनै ठुला गाडीहरू अथवा के BMW अथवा KKW लगायतका चाहिँ गाडीहरू छन्, तिनीहरूमध्येको BMW गाडीबाट एकजना मान्छे झरेर होइन, त्यही गाडीको अनर चाहिँ झरेर साग किन्न आयो भने त्यो अवस्थामा 5 मुठा बिउ, 5 मुठा रायोको साग राखेर 100 रुपियाँमा बेच्न बसेका जो मान्छे हुन्छन् त्यो पनि त्यो अवस्थामा के हुन्छ त, व्यापारी हुन्छन् है। अनि त्यो किन्न आउनेवाला मान्छे उपभोक्ता हुन्छ। अब त्यो उपभोक्ताले हामीले देखेका छौँ नि त, कसरी चाहिँ हामी सामान किन्छौँ। एउटा सामान किन्नु पर्यो भने उल्टाइ पल्टाइ एउटा पात साग हरेक सागै किन्ने अवस्थामा हो भने नि हामी हरेक पातहरू केलाएर त्यहीँ नै चाहिँ सकिसकौँला यसरी किन्छौँ। मतलब के हुनु पर्यो त, उपभोक्ता भनेका चाहिँ जोसुकै जस्तो अवस्थामा कुनै सामान अथवा सेवा अथवा वस्तुहरू खरिद गर्न गएको अवस्था छ भने त्यो अवस्थामा चाहिँ हामी उपभोक्ता हुन्छौँ। अथवा हामीले कुनै वस्तु तथा सेवाहरूको प्रयोग गरिराखेको अवस्था छ भने त्यो अवस्थामा हामी उपभोक्ता हौँ। अनि यो प्रश्नको उत्तर 4 नम्बरको लेख्दै गर्दा चाहिँ उपभोक्ता सचेतना भन्नाले चाहिँ हामीमा के कस्ता कुराहरू थाहा हुनुपर्छ त? हामी उपभोक्ता त हौँ, हामी चाहिँ सचेत उपभोक्ता भनेका छौँ। अझ हामीले पाठमा पनि उपभोक्ता सम्बन्धी प्रश्नहरू पढेका छौँ। तर के छ त, यी प्रश्नहरूसँग हामी उपभोक्ता सचेतना चाहिँ भन्छौँ, तर हामी सचेत भएको अवस्था चाहिँ हामीले प्राय पाउँदैनौँ है। भनेपछि यस्ता 4 नम्बर किसिमका प्रश्नहरूलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने यदि बुँदामा सोधेको हुन्छ, 4वटा बुँदामा लेख्नुहोस् भनेको अवस्था हुन्छ भने हामीले पहिला उपभोक्ता अथवा केहीको एक वाक्य अथवा बढीमा दुई वाक्यसम्म परिचय दिएर त्यसलाई बुँदामा लेख्नुपर्छ। यदि होइन यो किसिमबाट दिएको छ भने पनि हामीले बुँदामा लेख्न नसक्ने चाहिँ होइन। पहिला थोरै के गर्नुपर्छ, यो विषयसँग सम्बन्धित रहेका कुराहरूलाई थोरै अलिकति लेख्नुपर्छ र त्यस पछाडि यी कुराहरूलाई चाहिँ यसरी बुँदागत रूपमा हेर्न सकिन्छ अथवा निम्न तथ्यहरूका आधारमा प्रमाणित गर्न सकिन्छ अथवा यसको महत्त्व अथवा के प्रश्न सोधेको हुन्छ, यही सोधेको छ भने उपभोक्ता सचेतना र व्यवहारिक अभ्यासको महत्त्व निम्न अनुसार रहेको छ भनेर हामीले लेख्न सक्ने अवस्था हुन्छ है। अब 7 नम्बरको प्रश्न भन्नुभएको छ। अब 7 नम्बरमा चाहिँ हामीले विक्रम सम्वत 1993देखिबाट 1993देखि राजनीतिक दलहरू स्थापना भएका जुन प्रजा परिषददेखिका अवस्थाहरूलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। ल, अब यी प्रश्नहरू लेख्ने तरिका यी नै हुन्। हामीले कसरी कस्ता प्रश्नहरू हुन सक्छन् भन्ने विषयमा थोरै ती प्रश्नहरूसँग सम्बन्धित रहेर छलफल गऱ्यौँ। अब हामी हाम्रै यो प्रश्नहरू भएको तालिकामा आइपुग्छौँ। यहाँ हाम्रो अब भरतजीले भन्नुभयो हाम्रो सरले चाहिँ नम्बर दिनुहुन्न रे भन्नुभयो। सरहरूलाई चाहिँ नम्बर नदिने, नम्बरै कम दिउँ, यिनीहरूलाई त धेरैभन्दा धेरै कम नम्बर दिनुपर्छ भन्ने लागेको त पक्कै पनि होइन होला। जस्तै अब तपाईँ चाहिँ बजारमा वाइवाई चाउचाउ एउटा उदाहरणलाई लिउँ न, वाइवाई चाउचाउ किन्न जानुभयो। अब तपाईँसँग चाहिँ 15 रुपियाँ मात्र छ भने पसलेवालाले तपाईँलाई त्यो चाउचाउ नै पुरै दिएर पठाउँदैन होला नि त, कि अहिले लैजा पछि त्यो पैसा दे भन्छ होला, कि छैन कि पुरै पैसा लिएर आइज अनि त्यो सामान लैजा भन्छ होला, होइन? अनि अब हामीले लेख्ने उत्तरहरूमा पनि के हुन्छ त, उत्तर लेखेको चाहिँ हुन्छ बजारमा साग किनेको जस्तो गरी के मोलमलाई गरेर बार्गेनिङ गरेर उत्तर लेखेको हुन्छ। अनि बार्गेनिङ गरेर उत्तर लेखेकोमा अब तपाईँहरू आफै सोध्नुहुन्छ के क्लासमा सोध्दै गर्दा, सर यो चाहिँ कसरी यसलाई यति लेख्दा हुँदैन, यति लेख्यो भने चाहिँ हाम्रो किन नम्बर आउँदैन, होइन? एउटा जुन क्राइटेरियाहरू हुन्छ एउटा सीमाभित्र रहेर यसलाई यतिसम्म चाहिँ लेख्नुपर्छ, यस्तो किसिमबाट लेखेको अवस्था भएमा चाहिँ त्यसलाई अङ्क दिने भनेको चाहिँ हामीले विशिष्टीकरण तालिका त पक्कै पनि सरहरूले त्यसको बारेमा छलफल गराउनु भयो होला। विशिष्टीकरण तालिका चाहिँ के हो, विशिष्टीकरण तालिका अनुसार हामीले उत्तर कसरी लेख्नुपर्छ भन्ने विषयमा त। अनि त्यो भइसकेपछि के हुन्छ त, अब नम्बरहरूलाई चाहिँ लेख्दै जाँदा हामीले क्रमशः के हुन्छ त लेख्दै जानुपर्छ है। ल अब हामी यो प्रश्नहरूमा आइपुग्यौँ। अब 21 नम्बर प्रश्नमा हेर्नुहोला। यसमा हामीले के देख्छौँ भने एउटा सचेत र जिम्मेवार उपभोक्ताको रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकाको समीक्षा गर्नुहोस् र एउटा सचेत र जिम्मेवार उपभोक्ताको रूपमा मैले निर्वाह गर्दै आएको भूमिका निम्नअनुसार छ भनेर यहाँ चाहिँ छोटोमा बनाइएको छ। यो ठाउँमा चाहिँ हामीले के लेख्नुपर्छ भने उपभोक्ता के हो, केलाई उपभोक्ता भनिन्छ, उपभोक्ताको अलिकति थोरै परिचय चाहिँ हामीले यसमा लेख्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि यहाँ चाहिँ अब हामी उपभोक्ता भइसके पछाडि हामीले के के गर्नुपर्छ त, एउटा सचेत र जिम्मेवार उपभोक्ता भएका नाताले हामीले गर्नुपर्ने काम के के हो भन्ने कुराहरूलाई हामीले यहाँ हेर्न सक्छौँ। मतलब कस्तो त, यहाँ चाहिँ हामीले सामानहरूको छनौट गर्ने अधिकार हैन, हामी सामान छान्छौँ नि त, अघि पनि हामीले भन्यौँ हामी बजारमा कुनै पनि चिज किन्न जाँदाखेरि त्यो वस्तु सामानहरू ठिक छ छैन, आफूले खोजे अनुसारको गुणस्तरको हो कि होइन, अनि त्यो मलाई ठिक लाग्छ कि लाग्दैन लगायतका विभिन्न विषयहरू चाहिँ हेर्ने गर्छु हैन त। यसरी चाहिँ के गरिन्छ, छनौट गर्ने, अनि त्यसको सेवा अथवा सर्भिसहरू ठिक लाग्छ कि लाग्दैन ती कुराहरूलाई ख्याल गर्ने। अनि त्यसपछि हामी एउटा ब्रान्ड खोज्छौँ नि त, हामीले चाहिँ खोजेका ब्रान्डहरू अन्तर्गतका परे कि परेनन्। जस्तै कुनै पनि सामानहरूलाई हामीले हेर्दै गर्दा ब्रान्डसँग जोडेर हेर्छौँ। जस्तै हामी बजारमा जुत्ता किन्न गयो भने गोल्ड स्टार ब्रान्ड अथवा चाहिँ जोर्डन ब्रान्ड होइन, अथवा लगायतका कुनै कुनै किसिमका चाहिँ ब्रान्डसँग जोडेर हेर्छौँ। अनि त्यसकै कपीहरू भयो भने पनि ओहो यो त राम्रो छ होइन भन्ने किसिमको मानसिकता हामीमा पर्छ र हामी चाहिँ ती सामानहरू लिइराखेका हुन्छौँ। भनेपछि हामीले चाहिँ ती सामानहरू छनौट गर्ने अनि त्यसको सेवाहरूसँग सम्बन्धित कुराहरू हेर्ने। जस्तै हामीले इन्टरनेटकै प्रयोग गर्दै गर्दा पनि कुन इन्टरनेट सजिलो छ, कुन इन्टरनेट सस्तो छ, कसको स्पिड राम्रो छ, यी लगायतका सबै विषयहरू बुझे पछाडि मात्र के गर्छौँ, इन्टरनेट जोड्ने काम गर्छौँ। अनि त्यस पछाडि अब अधिकारको उपभोग, हामीले अधिकारको उपभोग गर्दै गर्दाखेरि त्यसले अरूलाई प्रत्यक्ष प्रभाव पर्छ भन्ने विषय चाहिँ बुझ्नुपर्छ है। जब चाहिँ प्रत्यक्ष प्रभाव पर्ने असर गर्ने किसिमका विषयहरू चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। अनि क्षतिपूर्ति अथवा गुनासो उजुरी, म चाहिँ उपभोक्ता सचेत उपभोक्ता भएको नाताले यदि कुनै पनि गुणस्तरहीन वस्तुहरू प्राप्त भएछन् भने, डेट एक्सपायर भएका अथवा चाहिँ विभिन्न किसिमका वस्तुहरू चाहिँ यदि मैले प्राप्त गरेको रहेछु भने सम्बन्धित निकायमा, जस्तै के हुन्छ त, उपभोक्ता संरक्षण ऐन अन्तर्गतबाट रहेका विभिन्न विषय क्षेत्रसँग नेपाल प्रहरीमै पनि हामीले उजुरी गर्न सक्छौँ। खाद्य तथा गुण नियन्त्रण महाशाखा लगायतका विभिन्न क्षेत्रमा चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ उजुरी गर्न सक्छौँ। अनि ती आधारबाट चाहिँ के हुन्छ त, हामीले यसलाई चाहिँ के कस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यहाँ हेर्न सक्छौँ। भनेपछि हामीले के बुझ्नुपर्छ भने उपभोक्ता संरक्षणको लागि चाहिँ हामीले के कस्ता क्रियाकलापहरू गर्न सक्ने हुन्छौँ भन्ने कुराहरू यसरी लेख्ने है। त्यसै गरी अब हामीले चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर म उजुरी गर्छु सेवा प्रदायकलाई क्षतिपूर्ति लिने, जस्तै हामीलाई चाहिँ गुणस्तरहीन सामान बेचे बापतमा चाहिँ हामीले कुनै पनि ठाउँमा उजुरी गर्न सक्ने लगायतका अवस्थाहरू हुन्छन्। ती कुराहरूमा चाहिँ म ध्यान दिन्छु भन्ने लगायतका कुराहरू हामीले लेख्न सक्छौँ। अनि त्यो सँगै हामीले अर्को के बुझ्नुपर्छ भने यसमा चाहिँ जस्तै नक्कली सामानहरूदेखिबाट सावधान हुने। जस्तै नक्कलीदेखि सावधान भनेका चाहिँ के हुन्छन् त, उस्तै नाम गरेका हुन्छन् हैन। उस्तै नाम गरेका मध्येमा पनि कुनैका ABCD अथवा क ख ग घ यताउता फरक पारेर चाहिँ के हुन्छन्, तिनीहरूलाई सामानहरू बजारमा ल्याइएका हुन्छन्। अनि बजारमा ल्याइएका सामानहरू अन्तर्गतबाट चाहिँ के हुन्छन् त, सबै देख्दा उस्तै ABCD अथवा कुनै उल्टा होइन, एडिडास लेख्यो भने एबिबास अथवा चाहिँ कुनै चिन्हहरू फरक राखेका उस्तै देखिने तर फरक किसिमका ट्रेडमार्कहरू प्रयोग भएका चाहिँ सामानहरू हामीले देखिराखेका हुन्छौँ। अनि त्यस्ता वस्तुहरू भएको अवस्था छ भने तिनीहरूसँग सचेत भएर चाहिँ हामी के गर्छौँ, ती सामानहरू लिने काम गर्छौँ। अनि अर्को नक्कली सँगसँगै चाहिँ हामीले त्यसमा दिएका जानकारी भनेको चाहिँ के हुन्छ त, हामीले सामानहरू लिँदै गर्दाखेरि त्यो सामानको प्रयोग कसरी गर्ने, त्यो सामानमा राखिएका वस्तु अथवा हामीले खाने खाद्य पदार्थ छ भने, खानेकुरा छ भने त्यसमा चाहिँ के कस्ता विषयवस्तुहरू अथवा वस्तुहरू राखिएका छन्, के के खानेकुराहरू जोडिएका छन्, हालिएका छन्, हामीले खाना हुने रहेछ कि नहुने रहेछ। जस्तै तपाईँहरूलाई विद्यालयमा गरिन्छ नि त, स्कुलमा चाहिँ यो जङ्क फुड खान हुँदैन भनिन्छ, जङ्क फुडहरू भनेर बन्देज लगाइएका हुन्छन्। मतलब के हो त, यस्ता विभिन्न किसिमका कुराहरूसँग हामी सचेत हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसपछि अब हामीलाई यहाँनिर 22 नम्बरमा चाहिँ एउटा नक्सा बनाउन आउँछ होइन। 22 नम्बरमा चाहिँ हामीलाई कसरी नक्सा कुनै एउटा क्षेत्रसँग सम्बन्धित रहेर नक्सा बनाउनुहोस् भनेको हुन्छ। नक्सा चाहिँ मैले यसमा यहाँ राखेको छैन। नक्सालाई चाहिँ हामी एउटा छुट्टै कक्षामा राख्छौँ। नक्सा कसरी तयार गर्दा उपयुक्त हुन्छ, नक्सामा के के कुराहरू चाहिँ हामीले राख्नुपर्छ भन्ने विषयमा हामी अर्को एउटा कक्षामा नै छलफल गर्छौँ। अब कतिपय साथीहरूले चाहिँ नक्सा आउँछ भन्ने थाहा पनि हुन्छ, तर नक्सा चाहिँ मेहनत नगरिकन तयार गर्नुभएको हुन्छ कि, जस्तोसुकै होस् आकाशमा बादल उडेको जस्तो के, बादलको कुनै पनि आकार हुँदैन नि त, निश्चित आकार। अनि त्यस्तै निश्चित आकार नभएका जस्ता किसिमका नक्साहरू तयार गरिएको हुन्छ। त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला है। यो हामी नक्सा सम्बन्धी पाठ चाहिँ हामी एक दिन छुट्टै छलफल गर्नेछौँ, किनभने नक्साको पाठसँग धेरैजना साथीहरूले जिज्ञासा पनि राख्नुभएको छ। अब त्यस पछाडि हामीले चाहिँ यो नेपालमा पर्यटनको सम्भावना र यसको महत्त्व लगायतका विषयहरूसँग हामीलाई यहाँ प्रश्नहरू आउँदै गर्दा यदि यो प्रश्न भयो भने कसरी गर्ने यहाँ हामीले छलफल गर्छौँ। जस्तै अब हामीलाई चाहिँ के हुन्छ त, हामीलाई अन्तिममा सोधिने प्रश्नहरूमा यो पर्यटन क्षेत्रसँग, बिमा क्षेत्रसँग जोडिएका एउटा चाहिँ क्रिएटिभ किसिमबाट, जस्तै हामीले चाहिँ आफ्नै तरिकाबाट उत्तर लेख्न सकिने, तर चाहिँ के भने त्यसमा भएका विषयवस्तुहरू के के छन्, जस्तै कहिलेकाहीँ हामीलाई संवाद भनेको हुनसक्छ, कहिले वक्तृता भनेको हुनसक्छ, कहिले सम्पादकीय, कहिले लेख लगायतका यस्ता विभिन्न विषय अन्तर्गतबाट चाहिँ हामीलाई लेख्न भनिएको हुनसक्छ। अनि हामीले चाहिँ के गर्ने त, यहाँ हामीलाई नमुना तयार पार्नुहोस् भनेको हुन्छ है। यो नमुना चाहिँ किन भनेको हुन्छ भने त्यो ठ्याक्कै त्यही होइन, त्यसको एउटा नमुना मात्र हो, त्यसको एक्जाम्पल मात्र हो, उदाहरण मात्र हो भन्ने गरी चाहिँ के हुन्छ त, हामीलाई त्यहाँ नमुना शब्द प्रयोग गरेर दिएको हुन्छ। त्यसै गरी अब यसमा पनि नेपालमा पर्यटनको सम्भावना र यसको महत्त्व शीर्षकमा दुई साथीको बीचको संवाद तयार पार्नुहोस् भनेको छ। अब हामीले यहाँ संवादहरूलाई यसरी लेख्न सक्छौँ। संवादमा चाहिँ के हुन्छ, सबैभन्दा पहिले सुरुको अवस्थामा चाहिँ हामीले यिनीहरूको अवस्थाको बारेमा देखाउनुपर्छ अथवा को को पात्रहरू कुन कुन अवस्थाबाट चाहिँ छलफल गर्दैछन्, कुराकानी गर्दैछन् भन्ने किसिमको अवस्थालाई हामीले यहाँ देखाउनुपर्छ। अनि त्यसपछि अब यहाँ चाहिँ दुईटा नाम, जेसुकै पनि नाम राख्न सक्यौँ अथवा जुनसुकै नाम राख्न सक्छौँ। अनि ती नामहरू राखेर संवाद भएको अवस्थामा चाहिँ उनीहरू यो समयमा अथवा यस्तो अवस्थामा चाहिँ यसरी छलफल गर्दैछन्, कुराकानी गर्दैछन् अथवा कुनै विषय राखेर हामीले यसरी भन्न सक्छौँ। अनि अब जसरी नै संवाद सुरु गर्न सक्यौँ, संवाद सुरु गर्ने शैली चाहिँ आफ्नो आफ्नो हुन्छ। अलग अलग रूपबाट अथवा फरक फरक तरिकाबाट पनि हामीले संवादहरू तयार पार्न सक्छौँ। हेर्नुहोला है त, यसलाई चाहिँ क्रमशः हेर्दै जानुहोला। यसमा के के कुराहरू उल्लेख भएको छ, कसरी लेखिएको छ, यहाँ हामीले देख्न सक्छौँ। अब यहाँनिर पात्रहरू छन्, एउटा पात्र छ, यो पात्र प्रतिभा नाम गरेको पात्र छ, अर्को सञ्जय नाम गरेको पात्र छ। यिनीहरूले गरेका छलफलहरू एकचोटि स्क्रिनमा हेर्नुहोला। यहाँ स्क्रिनमा पक्कै पनि देखिन्छ, स्क्रिनमा हेर्दै जानुहोला यहाँसम्म के के कुराहरू हुन्छन्। ल, पक्कै पनि थोरै साथीहरूले हेर्नुभयो होला यसलाई। अब यसमा चाहिँ के हुनुपर्छ भने हामीलाई जे सोधेको हुन्छ त्यो विषय क्षेत्रसँग सम्बन्धित भएका, जस्तै यो प्रश्नले चाहिँ सम्भावना र महत्त्वसँग जोडिएका विषयलाई सोधेको छ। अनि यसको सम्भावना चाहिँ के कस्ता छन् भन्ने कुराहरूको सम्भावनाहरू हेर्नुपर्छ। अब नेपालमा भएका सम्भावना चाहिँ के के छन् त, कस्ता कस्ता किसिमका सम्भावनाहरू छन्, यतिमा हामीले यसको सम्भावना देख्छौँ। अनि त्यस पछाडि त्यो सँगसँगै अर्को सम्भावनाहरूका कुराहरू पनि यहाँ छन्। यी कुराहरू के के छन्, हाम्रो पोसिबिलिटिजहरू के, जस्तै के कस्ता कुराहरू चाहिँ हाम्रो नेपालमा सम्भव छन् त, तिनीहरू छन्। अनि त्यो सँगसँगै अर्को यहाँ सम्भावनाका कुराहरू, हाम्रो नेपालमा भएका थप सम्भाव्यताहरू, पोसिबिलिटीहरू चाहिँ के छन् त, यस्ता किसिमका कुराहरू पनि छन्। अनि अब हामीले देख्छौँ नि त, अस्ति मात्र एउटा चुनावी भाषणमा तिमीहरूले भनेको पनि पक्कै सुन्यो होला, बालेन शाहले एउटा वाक्य त्यहाँ भनेका थिए नि त, हाम्रो यो स्विजरल्यान्ड किन चाहियो, स्विजरल्यान्डभन्दा राम्रो हाम्रा क्षेत्रहरू छन्, हाम्रा नेपालमै स्विजरल्यान्डभन्दा कैयौँ गुणा उपयुक्त राम्रा ठाउँहरू छन् भनेर जुन एउटा भनेका थिए, त्यस्तै किसिमका के छन् त, अरू अरू के के कुराहरू छन्, कुन कुन कुराले पर्यटकहरू आकर्षित हुन सक्छन् अथवा पर्यटन क्षेत्रमा रहेका व्यक्तिहरूलाई अथवा पर्यटकहरूलाई आकर्षित गर्ने विषयहरू के के छन् त भन्ने किसिमबाट हामीले थप कुराहरू लेख्न सक्छौँ है। अनि यसमा अब यसमा मेरो पनि सकियो होला सर, आजको लागि चाहिँ यहाँभन्दा खास धेरै प्रश्नहरू छैन, हामीले यति मात्र गर्छौँ होला आज, धेरै नगरिकन। हुन्छ हुन्छ, ल ठिक छ, म यसलाई उ गरौँ ल। ल यहाँ हेर्नु है त। अब यसमा चाहिँ के गर्नुपर्छ भने हामीले यस्ता किसिमका प्रश्नहरू आएको अवस्था भयो भने यी प्रश्नहरूसँग जोडिएर चाहिँ के हुन्छ त, हामीलाई जेसुकै प्रश्न आउँछ त्यस्ता प्रश्नहरूमा चाहिँ हामी एकदम सचेत भएर मैले चाहिँ के गर्नुपर्छ अथवा त्यो प्रश्नलाई ख्याल गर्ने क्या। कतिपयमा चाहिँ के हुन्छ भने उत्तर लेख्ने क्रममा त्यो प्रश्नले सोधेको एक थरी हुन्छ, प्रश्नले सोधेको चाहिँ एक थरी, उत्तर दिएको चाहिँ अर्को थरी हुन्छ कि। नेपालीमा एउटा उखान हुन्छ नि त, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो। अब प्रश्नले एक किसिमको कुरा मागेको हुन्छ अनि लेखिन्छ चाहिँ अर्को थरी। त्यस कारणले के हुन्छ, यो हामीले लेखेको उत्तरहरू चाहिँ नमिल्ने हुन्छ। अनि अघि एकजना साथीले सोध्नुभएको थियो नि त, हाम्रा चाहिँ भन्नुभएको थियो नि त होइन, सरहरू साह्रै कन्जुस हुनुहुन्छ अरे, अनि नम्बर पनि दिनुहुन्न अरे, थोरै थोरै नम्बर दिनुहुन्छ अरे, धेरै लेखे नि थोरै नम्बर दिनुहुन्छ अरे, लगायतका अघि कुराहरू गर्दै हुनुहुन्थ्यो। त्यसै गरी के हुन्छ त, हामीले चाहिँ आवश्यक मात्रामा कुराहरू लेख्ने होइन, आवश्यक कुराहरू मात्र थप्ने, आवश्यकताभन्दा बाहेकका कुराहरू नलेख्ने। त्यसपछि चाहिँ हाम्रो अङ्क चाहे जति हामीले लेखे जतिको अङ्क चाहिँ हामीलाई आउँछ। ल अब केही जिज्ञासाहरू, केही प्रश्नहरू केही छ ल भन्नुहोस् त, हामी अब थोरै छलफल गरौँ यसलाई। केही प्रश्नहरू जिज्ञासाहरू छन् भने। ल केही प्रश्न जिज्ञासाहरू छैन भने चाहिँ हामी आजलाई छुट्नुपर्छ होला है। युनिट 9बाट के भन्नुभयो, युनिट 9बाट चाहिँ आउँछ कि आउँदैन भन्नुभएछ। अब हामीलाई युनिट 9बाट नै आउँछ, युनिट 9बाट नआउने होइन, हामीलाई युनिट 9बाट आउँछ प्रश्नहरू। त्यसबाट चाहिँ हामीलाई विशेष के हुन्छ त, त्यहाँसँग ल एकचोटि सोध्नु त यसमा अनम्युट गरेर। हामीलाई युनिट 9सँग सम्बन्धित भएको परराष्ट्र नीतिहरूका कुराहरू अनि त्यसै गरी अन्तर्राष्ट्रिय सम्झौताहरूसँग सम्बन्धित विषयहरूसँग जोडिएका आउँछन्, प्रश्नहरू आउँछन्। अरू केही साथीहरूलाई केही जिज्ञासाहरू छ? ल त्यसो भने अब जिज्ञासाहरू छैन भने आजलाई हामी छुट्छौँ। हामी भोलिको कक्षामा बाँकी थप अरू विषयहरूलाई छलफल गर्दै जान्छौँ है त। ल सबैजनालाई धन्यवाद। गुड नाइट, शुभरात्रि।